नेपालको मुख्य त हामीले हेर्दाखेरि खेलाडीहरूले चाहिँ आफ्नो अहिलेको रिसेन्ट डेजहरूमा चाहिँ आफ्नो सकेको योगदान दिइरहेको अवस्थामा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ उनीहरूलाई राम्रो प्रोत्साहनको चाहिँ व्यवस्था गरेर उनीहरूमा अझै बढी हौसला अपर्च्युनिटिजहरू चाहिँ दियो भने चाहिँ अहिलेको यो जुन ट्रेन्ड हाम्रो नेपाली क्रिकेटले समातिरहेको छ यसलाई पक्का पनि नयाँ उचाइमा लग्न सकिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है।
स्पेसली त नेपालको अब प्लेयरहरूमा चाहिँ एकदमै राम्रो पोटेन्सियल छ सबै गेमहरूमा चाहिँ होइन। स्पेसली सरकारले चाहिँ अब प्लेयरहरूको लाइफ लङ उनीहरूको चाहिँ अब त्यसको लागि चाहिँ स्पेसली गभर्मेन्टले चाहिँ अब राम्रो पोलिसीहरू बनाउने होइन, अनि इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो क्रिएट गर्न सक्यो भने चाहिँ नेपालको अब अहिलेको लेभलबाट चाहिँ इम्प्रुभ हुन्छ।
यसमा त सबभन्दा मेन चाहिँ हाम्रो सरकारकै भूमिका हुनुपर्छ। नेपाल अहिले क्रिकेटमा जस्तो आफ्नो पिक टाइपमा छ हेर्नु होइन, अनि त्यो कारणले गर्दा चाहिँ अहिले सरकारले नै हेरिदियो भने, मोटिभेट गर्यो भने खेलाडीहरूको स्तर पनि बढ्दै जान्छ। अब हेर्नु प्रपर ग्राउन्ड छैन एउटा, हेर्नु तपाईँले आफै हेरिराख्नुपर्छ नि, इन्टरनेसनल गेम भइरहेछ, प्रपर ग्राउन्ड छैन। त्यही भएर मैले चाहिँ फिल गरेको भने सरकारले नै सबभन्दा मेन प्रमुख यसमा आफ्नो इनपुट दिएपछि चाहिँ राम्रै होला जस्तो लाग्छ।
अब कस्तो भने अब क्यानको अब व्यवसायहरू राम्रो हुनुपर्ने हो खास गरी होइन। अब क्यानले गर्दा पछि परिरहेको नेपाल होइन, नेपाली खेलाडीहरूले मात्रै गर्न सक्दैन नि त, न केही छ न केही छ होइन। सरकारले हेल्प गर्नु पऱ्यो फर्स्ट, सरकार छैन नि त हाम्रो, अझ चाहिँ चेन्ज हुनु पऱ्यो यहाँको।
यसमा चाहिँ एकजनाको मात्र भूमिका भन्दा पनि हामी सबैको भूमिका रहनुपर्छ। सुरुमा त सरकार पक्षबाट नै सबै थोकहरू फ्यासिलिटीहरूको कुरा हुन्छ। त्यो पछाडि क्यान पहिले निष्क्रिय जस्तो देखेको थियो, अहिले त धेरै राम्रो कामहरू गरिरहेछ। त्यस साथसाथै हाम्रो दर्शकहरूको पनि ठुलो सपोर्ट चाहिन्छ। अब मेन समस्या भनेको हाम्रोमा एउटा रङ्गशाला छैन, धुरुङ सुन्तली फाउन्डेसन एउटा बनेको त्यो कम्प्लिट भएको छैन। अब त्यहाँका जिम्मेवार पक्षहरूले कहाँबाट गल्ती भयो के भयो त्यो सबै कुराहरू चाहिँ गर्दै जाँदाखेरि अलिक माथि उठ्छ कि भन्ने आश छ।